तर जुन दिन हामी क्रिस्चियन बन्छौँ नि, क्रिस्चियन बनेपछि यो जुन हाम्रो परिचय छ, यो पुरै परिचयलाई पन्छाएर हामी नयाँ परिचय लिएर हामी के भन्न थाल्छौँ, हामीलाई हाम्रो पुर्खा इजरायलमा थिए, हाम्रा पुर्खा आदम र हब्बा हुन्।
इजरायल बाइबल
यो त बडा डरलाग्दो कुरा हो नि। तपाईँले आफ्नै पुर्खाको अस्तित्वलाई नामेट पारेर अरू कसैको पुर्खालाई मेरो पुर्खा भन्ने कार्य भनेको त्यो जतिको घटिया काम के हुनसक्छ त? हो, त्यो 12वटा कुलबाट मात्रै मान्छेहरूलाई चाहिँ नि उनीहरूको परमेश्वरले स्वर्ग लान्छु भनेको छ। अब नेपालका जो कन्भर्ट हुनेहरू छन् यिनीहरू त्यो 12 कुलमध्ये कुनै कुलमा पर्दैनन्।
भनेपछि यी क्रिस्चियन भए पनि स्वर्ग जान्नन्।
होइन, यो राइस ब्याग क्रिस्चियन भन्छ नि, यो त चामलको लोभले परिणत अथवा भनौँ कुनै भौतिक लोभ लालचले आफू क्रिस्चियन बनेको जमात हो।
राइस
यो जमातलाई त यसै पनि येशू ख्रिस्टले स्वर्ग लान्छु भनेको पनि छैन। त तिमीहरू जन्मजातै पापी भनेर भन्छ, त्यो तिमीहरू जन्मजातै पापी भनेको किन त भन्दा लुगा लगाएको रिस हो नि त, अरू रिस त होइन त्यहाँनिर। कपडा किन लगाइस् भन्ने रिसमा आदमलाई र उसका सन्तानलाई जन्मजात पापी बनाइदियो। नेपालका इसाईहरूको चरित्र के देख्छ भने 150 रुपियाँको चप्पल किन्ने हैसियत नभए मान्छे पनि क्रिस्चियन बन्ने बित्तिकै अरबपति करोडपति बन्न थाल्छ।
गाडी चढेर हिँड्छन् भोलि पनि।
गाडी चढेर ठ्याक्कै उल्टो छ क्या।
भनेपछि त क्रिस्चियन पनि भएन नि त।
होइन, यो मैले भने राइस ब्याग, राइस ब्याग भनेको भने भौतिक लालचबाट प्रेरित भएका चामले इसाई क्या, भौतिक त्यो भनेको भने भौतिक लालचबाट प्रेरित भएर कन्भर्ट भएका कि त्यहाँ गएर पैसा कमाउन सकिन्छ कि
राइस ब्याग चामले इसाई।
नेपालमा अचम्म प्रकारले परमेश्वरको राज्य बढाएर गएपछि केही हिन्दू अतिवादीहरू बौलान थाले र विभिन्न किसिमको आरोप लगाएर कसैलाई जेलमा हाले, कसैलाई मारपिट गरे बिना कारण, कसैलाई त आफ्नो जीवन पनि गुमाउनु पर्यो बिना कारण। तर जो पनि भयो परमेश्वरकै महिमाको निम्ति भयो र त्यसैको प्रतिफल आज नेपालमा इसाईहरू बढिरहेका छन्। भनिन्छ नि, आफूले खानु नपाएको अङ्गुर अमिलो। त्यसरी नै परमेश्वरको राज्यमा प्रवेश गर्ने मौका पाउँदा पनि प्रवेश गर्न नसक्ने, अर्थात् धेरै समयदेखि चर्च जाने मौका पाउँदा पनि सत्य परमेश्वरले चिन्नै नसक्ने, उसको नाम हो अभिषेक जोशी, जो अहिले अङ्गुर खाने मौका पाउँदा पनि उहाँले अङ्गुर खानु नसक्दा अङ्गुर अमिलो छ भनेर हिँडिहिँड्छन्। यहाँले धेरै समयदेखि इसाईहरूको खेदो खनिरहेका छन् र केही साल अगाडि उहाँ इसाईहरूको खेदो खनेर सक्रिय भएको थिए आफू भाइरल हुनुको निम्ति, र भए पनि तर फेरि बिचमा आएर मैले गलत गरेको रहेछु, हाम्रो हिन्दू मित्रहरू गलत रहेछ, अब उपरान्त म यस्तो गर्दिनँ भनेर आफ्नो स्टेटमेन्ट दिएको थिए। तर फेरि अहिले आएर फेरि त्यही क्रियाकलापहरू गर्न थालेका छन्। भर्खर मात्र यहाँले इसाईहरूलाई आक्षेप लगाएर र बाइबलको गलत व्याख्या गरेर आफ्नो भिडियो सार्वजनिक गरेका छन्। त्यो भिडियोमा उहाँले के के गलत कुरा गरेका छन् र सही के हो त्यसको आज हामी व्याख्या विश्लेषण गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ।
बनाइदियो।
यो के अलिकति रमाइलो होला कि क्रिस्चियन भइसकेको व्यक्तिले लुगा लाउनु पनि बाइबल विरुद्ध हो,
परमेश्वरको इच्छा विरुद्ध।
परमेश्वरको इच्छा विपरीत हुन्छ।
परमेश्वर फेरि यहोवा परमेश्वर है, हाम्रो परमेश्वरको कुरा गरेन।
यो बा होइन होइन होइन,
बाइबलको जुन परमेश्वर छ यहोवा, यहोवाले आदम र हब्बालाई श्राप किन दियो भने तपाईँ पढ्नु न।
त्यो लुगाकै आधारमा।
लुगा लगाए, हामी नाङ्गै छौँ भन्ने उनीहरूलाई महसुस भयो, उनीहरूले लुगा लगाए, लुगा लगाएको देखेर तिमीहरूले मेरो आज्ञा भङ्ग गर्यो भनेर उनीहरूलाई श्राप दिएको छ। उनीहरूलाई मात्रै श्राप दिएको छ, उनीहरूको सन्तान दर सन्तानलाई श्राप दिएको छ, जन्मिँदै नजन्मिए बच्चालाई पनि श्राप
लुगा किन लगाइस् भनेर परमेश्वरले आदम र उनको सन्तानहरूलाई पापी बनाइदिए भनेर अभिषेक जोशीले यस्तो प्रकारले व्याख्या गर्नुहुँदैछ। तर उहाँको कुरा असत्य हो, किनभने बाइबलमा यस्तो कुरा कहीँ पनि लेखिएको छैन, तपाईँले एक पद पनि पाउनु हुँदैन। यसरी नै अभिषेक जोशीले मानिसहरूलाई भ्रमित कुरा गरेर भ्रममा पारिरहेका छन्। यदि तपाईँ पनि अभिषेक जोशीको भ्रमित कुराले गर्दा भ्रममा पर्नुभएको छ भने मेरो कुरालाई ध्यानसित सुन्नुहोस्। किन हामी पापी भयौँ, किन हामी श्रापित भयौँ, के कारणले गर्दा हो, बाइबलमा के लेखेको छ, यही कुरालाई आज हामी बुझ्ने प्रयास गर्नेछौँ र पढ्ने प्रयास गर्नेछौँ। अभिषेक जोशीको कुरामा होइन, तर बाइबलमा लेखेको कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला आज हामी उत्पत्ति 3 अध्यायको 17 पदलाई पढ्नेछौँ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। यहाँ प्रष्ट लेखेको छ र परमेश्वरले भन्नुहुँदैछ, तैँले आफ्नो पत्नीले भनेको कुरा सुनेर मैले नखानु भनेको फल खाएपछि यो सारा संसार श्रापित भएको छ। सारा संसार भन्नाले सारा संसारका मानिसहरू, सारा संसारका चिजहरू। त्यसै कारणले गर्दा हामी श्रापित भएका छौँ र हामी पापी भएका छौँ।
यहाँसम्म कि भोलि आउने पिँढी पनि श्रापित हुनेछ र पापी हुनेछ। यो आदम र हवाले गरेको पापको कारणले गर्दाखेरि हो, अनआज्ञाकारी भएर परमेश्वरको कुरा नसुन्ने हुनाको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि हामी श्रापित छौँ र हामी पापी छौँ। परमेश्वरले आदम र हवालाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो। परमेश्वर चाहनुहुन्थ्यो कि मानव जाति पनि परमेश्वर जस्तै रहोस् भनेर। तर आदम र हवाले पाप गरेको कारणले गर्दा हामी श्रापित भए र परमेश्वर जस्तै हुन सकेनौँ र हामी अहिले पापी छौँ। लुगा लगाएको कारण नै हामी श्रापित भएको होइनौँ, यो बाइबलले बताउँदैन। बाइबलले बताउँछ आदम र हवाले आफ्नो शरीर ढाक्नुको निम्ति पत्ता गाँसेर आफ्नो शरीर ढाकेको थियो। यसरी मानिसहरूलाई भ्रममा नपार्नुहोस् र तपाईँले मानिसहरूलाई भ्रममा पारेर दुःख नदिनुहोस्। लुगा लगायो भनेर नै परमेश्वरले आदम र हवालाई श्राप दिएको होइन। यहाँ त अभिषेक जोशीले त हावातालको कुरा गरिरहनु भएको छ, किनभने त्यो समयमा आदम र हवाको जमानाको टाइममा त्यो समयमा लुगाफाटा भन्ने कुरा थिएन। लुगाफाटा भन्ने त आदम र हवाको धेरै पछि आविष्कार भएको कुरा हो। जब आदम र हवाले परमेश्वरले नखानु भनेको फल खाएपछि तिनीहरू यति साह्रो श्रापित भए, यति साह्रो श्रापित भए कि जब तिनीहरू नाङ्गो हुँदा पहिला के जस्तो लाग्थेन, लाज लाग्थेन, तर त्यो फल खाएपछि श्रापित भएपछि आफू आफूलाई नाङ्गो लाग्न थाल्यो, आफू आफूलाई लाज लाग्न थाल्यो। त्यसपछि तिनीहरूले के गरे? उत्पत्ति 3 अध्यायको 7 पदमा हामी पढ्नेछौँ। अनि दुवैका आँखा खुले र नाङ्गो पो रहेछु भनी तिनीहरूले थाहा पाए, अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूको वस्त्र बनाए। तब उत्पत्ति 3 अध्यायको 11 पदमा परमेश्वरले तिनीहरूलाई सोध्नुभयो यसरी। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? त्यसै कारणले गर्दा लुगा लगाएको कारणले गर्दा श्रापित भएका होइनन्, तर परमेश्वरले नखानु भनेको फल खाएपछि तिनीहरू श्रापित भएका हुन्। बाइबलले यस्तो बताउँछ, सत्य कुरा यो हो। अभिषेक जोशीजी, असत्य कुरा नगर्नुहोस्, हावातालको कुरा नगर्नुहोस् र मानिसहरूलाई भ्रममा नपार्नुहोस्।
नेपालको इसाईहरू कुन आधारले क्रिस्चियन भइरहेका छन्, जबकि जुन चाहिँ जिजस क्राइस्ट र बाइबलकै विरुद्ध छ?
त्यहाँभित्र 12वटा कुलको कुरा गरिएको छ।
12 कुल,
12वटा कुल छन्। त्यो 12वटा कुलमा को को कुन कुन कुलका भन्ने कुरा त्यो 12वटै कुलका मुखियाहरूको पनि नाम दिएको छ।
कुल भनेको पुर्खा मान्छेको
कुल भनेको वंश भनौँ न, 12वटा वंशको नाम दिएको छ।
वंश।
ती 12वटै वंशका संस्थापक को को हुन् त भन्ने कुरा पनि त्यहाँ उनीहरू 12जनाको नाम पनि दिइएको छ होइन। त्यो 12वटा कुलबाट मात्रै मान्छेहरूलाई चाहिँ नि उनीहरूको परमेश्वरले स्वर्ग लान्छु भनेको छ। अब नेपालका जो कन्भर्ट हुनेहरू छन् यिनीहरू त्यो 12 कुलमध्ये कुनै कुलमा पर्दैनन्
भनेपछि यी क्रिस्चियन भए पनि स्वर्ग जान्नन्।
होइन। यो राइस ब्याग क्रिस्चियन भन्छ नि, यो त चामलको लोभले परिणत अथवा भनौँ कुनै भौतिक लोभ लालचले आफू क्रिस्चियन बनेको जमात हो।
राइस।
यो जमातलाई त यसै पनि यसो ख्रिस्टले स्वर्ग लान्छु भनेको पनि छैन र उनीहरूको शास्त्रमा यस्ता यी चाहिँ कन्भर्टेडहरू स्वर्ग जाने भन्ने कुरो पनि लेखेको छैन। त्यहाँ 12वटा कुलको कुरा गरेको छ।
अभिषेक जोशीज्यू, तपाईँले भ्रमित कुरा नगर्नुहोस् र मानिसहरूलाई भ्रममा नपार्नुहोस् र दुःख नदिनुहोस्। यूहन्ना 14 अध्यायको 6 पदमा त प्रभु येशू ख्रीष्टले प्रष्ट रूपमा भन्नुभएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पिता कहाँ भन्नुको अर्थ नै स्वर्ग हो। बाटो, सत्य र जीवन मै नै हुँ भनेर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। त्यसो भए बाटो इसाईहरूको निम्ति, नेपाली इसाईहरूको निम्ति खोलिएको छ त? यूहन्ना 3 अध्यायको 15 पदले के भन्छ त? र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जस जसले, सुन्नुहोस् है ध्यानसित, जस जसले, इजरायलीहरूले मात्रै होइन, चाहे त्यो जुनै जाति होस्, चाहे जुनै देशको होस्, चाहे पाकिस्तानको किन नहोस्, चाहे इङ्ल्यान्डको किन नहोस्, चाहे जर्मनीको किन नहोस्, चाहे अफ्रिकाको किन होस्, चाहे नेपालको किन नहोस्, जस जसले उहाँलाई अर्थात् परमेश्वरलाई विश्वास गर्छ अनन्त जीवन पाउनेछ, अर्थात् स्वर्गको भागीदारी हुनेछ। आमेन। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।